ल ठिक छ तपाईँको।
कार्यक्रमका संयोजक सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू, निर्णायक मण्डल, सहभागी एवं उपस्थित सम्पूर्ण साथीहरूमा नमस्कार। बेथानचोक क्षेत्रको पर्यटन सम्भावनाको कोरा कल्पनालाई छलफल मार्फत कार्यान्वयनमा लान सहज हुन्छ भन्ने विश्वासका साथ म यो बेथानचोक क्षेत्रमा पर्यटकीय सम्भावना, पर्यटन विकास र प्रवर्धनमा युवाको भूमिका शीर्षकको विषय प्रतिकला कार्यक्रममा सहभागी भएको छु। देश विदेशमा गरिएका विभिन्न यात्रा तथा अध्ययनको अनुभवसहित प्रकृतिको अनुपम वरदान भएको बेथानचोक क्षेत्रलाई नेपालभित्र र संसारमा नै चर्चित पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भन्ने विश्वास ममा जागेको छ। राजधानीदेखि 45 किलोमिटर मात्र दक्षिणमा रहेको यस गाउँपालिकाभित्र विभिन्न जात जातिका मौलिक धर्म, संस्कृति, रहनसहन, परम्परा सहित करिब 17,000 मानिसहरू बसोबास गर्दछौँ। प्रकृति प्रेमी तथा हाइकिङ गर्न रुचि राख्नेको लागि गन्तव्यको रूपमा महत्त्वपूर्ण रहेको काभ्रे जिल्लाको सबैभन्दा अग्लो समुद्री सतहबाट करिब 3018 मिटर उचाइमा रहेको महाभारत श्रृङ्खलामा पर्ने बेथानचोक नारायण क्षेत्र अमूल्य जडीबुटी, अलौकिक पर्यावरण सहित प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। यहाँबाट उत्तरमा लहरै देखिने हिम श्रृङ्खला, दक्षिण भेगमा देखिने चुरे पर्वतदेखि तराईको समथर भूभाग साँच्चीकै अलौकिक छन्। बिहान सबेरै देखिने सूर्योदयको दृश्य मनमोहक र अमर हुन्छ। बेथानचोक एक च्याङ्ग्राङबेसीमा रहेका चार झरना थप आकर्षणका केन्द्र रहेका छन् भने भुसुनी डाँडाको टावर र कामी डाँडाबाट यस क्षेत्रको स्वर्गीय सौन्दर्यलाई निहाल्न सकिन्छ। साथै केही चर्चित धार्मिक सम्पदाहरूमा बेथानचोक एकको कालभैरव मन्दिर, दुईको मुक्तेश्वर महादेव मन्दिर र सालीथुमका डाँडामा बन्दै गरेको गुम्बा, 3 नम्बर वडाको नारायण स्थान र थानी माङ्कल, त्यस्तै 4 नम्बर वडामा रहेको तिलेश्वर महादेव को मन्दिर, देवीथान गुम्बा अरू अन्य गुम्बाहरू, 5 नम्बरको कपुर माङ्कल र अन्य बौद्ध धर्मावलम्बीले मान्ने गुम्बाहरू रहेका छन्। उचाइमा रहेको बेथानचोक नारायण मन्दिरको नामबाट नै गाउँपालिकाको नामाकरण समेत गरिएको छ। युवा भनेका शक्ति हुन्, शान हुन् र विचार हुन्। यहाँका युवाहरू रचनात्मक सोच र अभूत योग्यतासहित देश तथा विदेशसम्म ख्याति कमाउन सफल छन्। बेथानचोकलाई देश विदेशसम्म चिनाउन विगतमा अग्रज मार्फत गरिएका पहललाई सम्मानका साथ सम्झाउनुपर्छ। विभिन्न उद्देश्यका साथ आउने पर्यटकहरू को आफ्नो छुट्टा छुट्टै व्यय क्षमता हुने गर्छ र सोही अनुसारको व्यवस्थापनमा हामीले ध्यान दिनु जरुरी छ। पर्यटकको आगमन बढिरहेको वास्तविकतासँगै यस क्षेत्रका युवाले होमस्टे, लज तथा रिसोर्ट जस्ता व्यवसाय सुरु गरेका छन्। गुणस्तरीय सेवामा वृद्धि हुँदा पर्यटकको सङ्ख्या ज्यामितीय हिसाबले बढ्ने कुरालाई मध्यनजर गरी पर्यटन व्यवसायमा लाग्नेले एक अर्कामा प्रतिस्पर्धीको रूपमा नभई सहयोगीको रूपमा हातैमालो गर्दै व्यवसाय सञ्चालन गर्नुपर्छ। युवा शक्तिको जोसिलो पहल कदमीले सरकारी तथा गैर सरकारी निकाय मार्फत स्तरीय बाटो, खानेपानी, सूचना बोर्डहरू, ट्रेकिङ, सुरक्षा बारहरू, सिँढीहरू, बत्तीहरू र फोहोर व्यवस्थापन जस्ता आधारभूत पूर्वाधार विकासको लागि योजना सफल पार्न युवाको भूमिका महत्त्वपूर्ण रहन्छ। बेथानचोकको उचाइसम्म पुगेको राष्ट्रिय ग्रिडको विद्युत पहुँचको सफल प्रयासलाई सबैले गर्व गर्न लायकको छ। पूर्वाधारको विकास भएसँगै स्थानीयको समेत सेयर रहने गरी कम्पनी मार्फत उपयुक्त सरकारी जमिन लिजमा प्रयोग गर्दै महाभारतको विविधतायुक्त पर्यावरणको चाख दिन सक्ने भव्य रिसोर्ट सञ्चालन गरौँ, जसबाट देश तथा विदेशमा अवलोकन, मिटिङ, गोष्ठी तथा सेमिनारको लागि आउने संस्थागत पर्यटकहरूको आगमन बढ्नेछ। सिमानामा पर्ने प्रख्यात तीन धारे झरना लगायतलाई समेटी अन्य महत्त्वपूर्ण स्थानलाई नेटवर्कको रूपमा पैदल तथा यातायातका रुट बनाई पर्यटकको सहायक गन्तव्य बनाउनुपर्छ। प्राविधिक र आर्थिक विश्लेषण गरी व्यावसायिक रूपमा केबल कार चलाउने वातावरण बनाइदिउँ। जङ्गल safari, rock climbing, bungee jump, skating जस्ता साहसिक खेलको आकर्षण केन्द्रको रूपमा निर्माण गर्नको लागि सबैले आफ्नो ठाउँबाट सोचौँ। स्वच्छ तथा शान्त घना जङ्गललाई जडीबुटी र पर्यावरणको अध्ययन गर्ने केन्द्र, चिडियाखाना, उपचार, योगा तथा ध्यान केन्द्रको रूपमा विकास गरौँ। अन्तमा बेथानचोकको विकासको लागि प्रत्येक युवाले आफूलाई स्वर्ग भूमिको सन्तति मानी बेथानचोक ब्रान्ड एम्बेसडर हुँ भन्ने भावना जागृत गरौँ। देश विदेशमा पर्यटन सम्बन्धी विषयमा गहिरो अध्ययन गरौँ। पुस्तक, पत्रिका र प्रविधि मार्फत यहाँको पर्यटकीय महत्त्व झल्कने र पर्यटन व्यवसायको ज्ञान दिने विषयवस्तुको प्रचार गरौँ। जति सक्दो धेरै पर्यटक भित्राउने वातावरण बनाई पर्यटन सम्बन्धी व्यवसायमा संलग्न हुँदै आफ्नो र सन्ततिको सुन्दर भविष्य सुनिश्चित गर्ने बाटो तय गरौँ। जय युवा शक्ति,